जय मसीहहरू सबैजना लाई, सबैजना मात्रै भनेछ है। हामी थाकेका त छैनौँ, निराश त भएका छैनौँ, अलि त्यस्तै त्यस्तै माहौल छ नि, केही पाए जस्तै छैन। हामीले पाएका छौँ धेरै कुराहरू, आमेन, धेरै कुराहरू पाएका छौँ है। त्यसैले सधैँ उत्साहित भइरहनुपर्छ। विश्वासीहरू मात्रै त्यस्तो मानिसहरू हुन् जो सधैँ उत्साहित हुन्छन् क्या, सधैँ नै उत्साहित हुन्छन्, जेसुकै होस्। त्यसैले यहाँहरू सबैजना उत्साहित हुनको लागि म अनुरोध गर्छु। हामी सबै उत्साहित हौँ र हामी आजको वचनतर्फ जानेछौँ। हामी सबैजना ध्यान दिएर वचन सुन्नेछौँ, आमेन। र आजको वचन चाहिँ हामीले चार प्रकारको मानिसको विषयमा सुन्नेछौँ। अब चार प्रकारको मानिसहरू, तपाईँले चार प्रकारको मानिस आज चाहिँ दिमागमा राख्नुहोस्। चार प्रकारको मानिस, म चाहिँ कस्तो खालको मानिस रहेछु भनेर ध्यान दिनुहोला। म कुन मानिस छु भन्ने कुरा यहाँले सिकेर जानुहुन्छ भनेर म विश्वास गर्छु। पहिलो मानिस प्राकृतिक मानिस। प्राकृतिक मानिस जसले मुक्ति पाएको छैन। कस्तो मानिस रे? प्राकृतिक मानिस भन्छ त्यसलाई। सबै मान्छे, आम मान्छे, संसारमा भएको मान्छे जो मुक्ति पाएको छैन त्यो मान्छेलाई प्राकृतिक मान्छे भन्छ है। त्यो मुक्ति नपाएको संसारिक मान्छे जो पापमा, ऊ पापैमा छ, पाप के हो भन्ने चेतना पनि छैन उसलाई। सुन्दै हुनुहुन्छ त? पाप के हो भन्ने पनि उसलाई चेतना छैन, म किन यहाँ छु भन्ने कुरा पनि चेतना छैन र ऊ एक प्रकारले चाहिँ संसारमा हराइरहेको छ र हराएको कुरा पनि उसलाई थाहा छैन। म हराएँ भन्ने कुरै थाहा छैन उसलाई। त उसले त भन्ठान्छ म त सब कुरा भइरहेको छु भन्ठान्छ, तर ऊ अन्धकारमा छ, ऊ होसमा छैन, उसको चेतै खुलेको छैन। कहिले नबिर्सिनु होला यो कुरालाई, जो चाहिँ मुक्ति नपाएको मान्छे हो। एक समय तपाईँ र म पनि त्यस्तै थियौँ। बाइबलले भन्छ एक समय बितेको समयमा तिमीहरू पनि त्यस्तै थियौ भन्छ ठाउँ ठाउँमा। मुक्ति नपाएको मान्छे पहिलो मान्छे, येशू ख्रीष्टलाई ग्रहण नगरेको मान्छे पहिलो मान्छे, जो संसारमा धेरै छन्, हाम्रा मान्छेहरू पनि छन्, हामीले नचिनेका मान्छेहरू पनि छन्। त्यो मान्छेलाई के मान्छे भनिन्छ अरे? प्राकृतिक मानिस। प्राकृतिक मानिस, मुक्ति नपाएको मानिस। अब हामी यहाँ प्राकृतिक मानिस कोही छौँ त? कोही छौँ भने हात उठाउनु त। मुक्ति नपाएको कोही हुनुहुन्छ भने चाहिँ मुक्ति पाउनु आवश्यक छ। येशू ख्रीष्टलाई चिन्नु, ग्रहण गर्नु आवश्यक छ र त्यो तपाईँको समय आउँछ। यदि कोही छौँ यसो आकल झुकल भने पनि केही फरक पर्दैन। तपाईँ यहाँ हुनु, ओहो म त खतम भइछु भन्नु परेन। तपाईँको लागि एउटा अवसर हो यो, सुन्ने अवसर, सिक्ने अवसर, र तपाईँले प्रभुलाई चिन्नुहुन्छ। मुक्ति नपाएको मान्छे प्राकृतिक मान्छे एक खालको। दोस्रोमा जाउँ। अब अलिक गम्भीर हुँदै जान्छ कुरा। यो प्राकृतिक मानिसको बारेमा मैले धेरै भन्नु पर्दैन होला, धेरै भन्नु पर्दैन, तपाईँले बुझिसक्नुभयो। मुक्ति नपाएको मान्छे संसारमा जो जति छन् सबै प्राकृतिक मानिस हो। हिजो पनि हामी त्यस्तै थियौँ, तर आज हामी प्राकृतिक मानिस होइनौँ। दोस्रोमा छ मुक्ति पाएको मानिस। सुन्नुहोस् है, अबदेखि अलिक गम्भीर छ यहाँ कुरा। मुक्ति पाएको मानिस बट तर ऊ चाहिँ कार्नल छ, संसारिक विश्वासी हो, ऊ चाहिँ पापमा लागि बस्छ, ऊ पनि सही गलत छुट्याउन सक्दैन। मुक्ति त पाएको तर ऊ के हो? संसारिक विश्वासी, गलत र सही नै छुट्याउन सक्दैन, गलत र सही नै ठम्याउन सक्दैन। ऊ जे नगर्नु पर्थ्यो परमेश्वरको वचनले भनेको कुरा त्यही गर्न पुग्छ, त्यही गर्न पुग्छ, त्यही घुमिन्छ, त्यही लागि बस्छ, त्यही ठाउँबाट उठ्नै सकेको छैन ऊ। हो, उसले सुनेको पनि हो, उसले सिकेको पनि हो है, अनि उसलाई धेरै कुराहरू जानकारी हुन पनि सक्छ, तर ठ्याक्कै उसले ठम्याउन सक्दैन, के गलत के सही हो उसले छुट्याउन सक्दैन। ऊ अत्यन्तै संसारमा खुसी हुन्छ। अब के गर्नु, संसारमा छौँ भन्छ। अझै राम्रो उसको भाषा चाहिँ कस्तो हुन्छ, के गर्नु संसारमा छौँ यस्तै हो भनेर अलिकति आफ्नो गल्तीहरूलाई तर्कसङ्गत बनाउन खोज्छ, पापलाई तर्कसङ्गत बनाउन खोज्छ। बुझ्दै हुनुहुन्छ हजुरहरूले? हामी सबैको लागि यो जान्नुपर्ने कुराहरू हो र ठम्याउनु पर्ने, छुट्याउनु पर्ने कुरा हो। फेरि आज यसो भन्दै गर्दा ए यो मान्छे चाहिँ यसो यसो गर्थ्यो, यो चाहिँ रहेछ त्यस्तो भनेर अर्कालाई औँली ठडाउने पनि होइन। म आफूले आफूलाई म कुन लेभलमा छु भन्ने कुरा चाहिँ जाँच्ने कुरा हो, रेती लाउने कुरा हो, के के भन्छ नि होइन, त्यो नाप्ने एउटा समय हो। यसो भएको भएर मुक्ति चाहिँ पाएको मानिस हो, उसको मुक्ति गुम्दैन पनि यदि साँचो रूपमा उसले स्वीकार गरेको हो प्रभुलाई भने मुक्तिदाताको रूपमा। तर ऊ चाहिँ कार्नल छ, ऊ संसारिक विश्वासी, ऊ एकदमै पापमा लागि बस्छ अनि पाप गर्दै गर्दा उसलाई कहिले पनि त्यसले खिन्न पनि बनाउँदैन, खिन्न पनि खासै बनाउँदैन। अनि यो खालको एउटा व्यक्ति सही गलत छुट्याउन नसक्ने व्यक्ति छ एउटा। त्यसपछि अर्को मान्छे छ, अब सुन्नुहोस्, तेस्रो प्रकारको मान्छे छ। त्यो चाहिँ कस्तो हो भने आत्मिक विश्वासी, आत्मिक मानिस भन्छ यसलाई। आत्मिक मानिस अर्थात् आत्मिक विश्वासी, जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। सुन्नुहोस् है, परमेश्वरको वचन उसले सुन्छ र त्यो वचनलाई 100% पालन गर्न नसके पनि केही हद उसले पालन गर्दै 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 जान्छ। बुझ्दै हुनुहुन्छ? 100% नसक्ला, तर आज भोलि पर्सि गर्दै उसले पालन गर्दै गर्दै परमेश्वरको वचनलाई उसले आदर गर्दै गर्दै जान्छ। त्यसपछि ठम्याउन सक्छ उसले। केही गल्ती भइगयो भने उसले ठम्यायो कि ओह मैले गल्ती गरेँ, ओह मैले पवित्र आत्मालाई दुखी तुल्याएँ। एकदम ध्यान दिनुहोस् ल, म कुन लेभलमा आइपुगेको रहेछु भनेर तपाईँ अघि थाहा हुन्छ कि तपाईँलाई गल्ती गर्ने बित्तिकै कुनै पनि गल्ती, परमेश्वरको वचनको विरुद्धमा भए जाने कुनै पनि गल्ती, कुनै पनि कुरामा सहभागी हुने कुरामा जब ऊ हुन्छ भने उसलाई थाहा भइहाल्छ कि ला म यहाँ चाहिँ चुकेँ। उसलाई पवित्र आत्माले सम्झाउनु भयो। अघि मुक्ति पाएको मान्छे जो संसारी छ उसलाई त पवित्र आत्माले सम्झाएको पनि थाहा हुँदैन, उसलाई त ऊ त लडीबुडी मात्रै गर्छ त्यहाँनिर, उसलाई त्यो होसै छैन, चेतै छैन, खुलेको छैन उसको एक हिसाबले मुक्ति पाए पनि। तर यो आत्मिक विश्वासी चाहिँ, यो आत्मिक मानिस चाहिँ कस्तो हो भने गल्ती गर्ने बित्तिकै पनि उसलाई थाहा हुन्छ, तर फेरि सम्झिन्छ के गर्नु, अब बाध्यतामा परे, यस्तो परे, उस्तो परे, यसरी चाहिँ उसले भन्न थाल्छ। उसले स्वीकार पनि गर्छ, उसले परमेश्वरको अगाडि पहिला जान्छ, त्यसपछि मानिसहरूको अगाडि जानुपर्ने हो भने जान्छ। मैले गल्ती गरेँ, म चुकेँ, मैले तपाईँको मन दुखाएँ, सरी, मलाई क्षमा दिनुहोस् भन्छ। उसलाई ठम्याउन सक्यो क्या उसले, म कहाँ रहेछु, मैले के गरेँ भन्ने कुरा उसलाई पवित्र आत्माले जब देखाइदिनुहुन्छ भन्ने बित्तिकै उसले ठम्याउन सक्यो, पवित्र आत्माको आवाज सुन्यो, त्यसपछि ऊ चाहिँ के भयो त, परमेश्वरसँग उपलब्ध भयो, नजिक गइहाल्यो, मानिसहरूसँग पनि नजिक गइहाल्यो। उसलाई डक्ट्रिन थाहा छ। डक्ट्रिन भनेको परमेश्वरको वचनले त यसो यसो पो भन्छ त, किनभने उसले वचन पालन गर्न थालेको छ नि त अलिअलि। ओहो वचनले त यसो यसो भन्छ नि त, यो विषयमा यसो भन्छ, यो विषयमा यसो भन्छ। त्यस कारणले गर्दा डक्ट्रिन परमेश्वरसँगै सोच्ने कुरा उसँग छ, त्यसैले गर्दा उसलाई थाहा छ। जिम्मेवारी दिन सकिन्छ त्यो व्यक्तिलाई, त्यो व्यक्तिलाई जिम्मेवारी दिन पनि सकिन्छ, अनि दिन सकिन्छ। अनि उसले त्यो जिम्मेवारीलाई के गर्छ त भन्दाखेरि आनन्द साथ पुरा पनि गर्छ। नचुक्ने त को छ र? चुक्छ, तर चुक्छ भनेर त्यसलाई बहानाको रूपमा चुकिरहने गर्दैन यो आत्मिक विश्वासले। ऊ सचेत हुन्छ, सजग हुन्छ, ऊ ठम्याउँछ, ऊ फर्किन्छ, अनि उसले चाहिँ परमेश्वरसँग आफ्नो सबै कुरा छिनोफानो गर्छ, अनि मानिसहरूसँग उसले छिनोफानो गर्छ। हुनसक्छ नि त, मैले राजु दाईलाई मन दुखाएको हुनसक्छ, होइन र? उहाँले मलाई दुखाएको हुनसक्छ, तर मलाई यो विषयमा पवित्र आत्माले यो कुराहरू देखाउनु भयो। म प्रार्थना गर्दा गर्दै, वचन पढ्दा पढ्दै मलाई शान्ति भएन, त्यसकारण म तपाईँ कहाँ आएँ। के फरक पर्यो? सानो भइयो, ठुलो, त्यसले केही हामीलाई गिरायो, उच्च चाहिँ बनायो, होइन? माथि चाहिँ ल्यायो, माथि चाहिँ ल्यायो प्रियहरू। यस कारणले ए को हो र, को हो र त्यो, को हो र ऊ, यस्तो खालको सोचाइ होइन, तर म जानुपर्छ, ऊ मेरो आदरणीय भाइ हो। अघि उहाँले प्रचार गर्दै गर्दा प्रेमले त्यो कुरा गर्छ। प्रेम चाहिँ परमेश्वरबाट आउँछ, अनि त्यस पछाडि प्रेमले सबै कुरा सहन्छ। प्रेमले भाइलाई, त्यहाँ भाइ भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको थियो, भाइ भनेको विश्वासी, विश्वासीलाई कतै केही भएको छ कि भन्ने विषयमा उहाँ चाहिँ अत्यन्तै होसियार हुन्छ, सचेत हुन्छ। त्यस कारणले गर्दा प्रियहरू यो चाहिँ त्यो हो। अनि जिम्मेवारी दिन सकिन्छ त्यो व्यक्तिलाई। अब कार्नललाई दिन सकियो त? ठम्याउनै नसक्ने मान्छेलाई दिन सकियो त? दिए पनि के काम त्यो? मोती चाहिँ सुँगुरको अगाडि फाले जस्तै भयो, होइन? त्यसो भएको भएर यो आत्मिक विश्वासी जसले जिम्मेवारी लिन थाल्छ, जिम्मेवारी पुरा गर्न थाल्छ, त्यसलाई आनन्दको रूपमा लिन्छ। अनि त्यस पछाडि उसले सम्झन्छ कि म येशू ख्रीष्टको हात हो, पाउ हो र आँखा हो। उसले सम्झिन्छ म येशू ख्रीष्टको के हो? हात हो। म येशू ख्रीष्टको के हो? पाउ हो। म हिँड्छु उहाँको खातिरमा, मेरा हातहरूलाई उहाँको महिमाको लागि प्रयोग गर्छु, मेरा पाउहरूलाई म उहाँको महिमाको लागि प्रयोग गर्छु। म मेरो दृष्टि, मेरो आँखा, प्रियहरू, म आँखा हुन पाएको छु उहाँको। म उहाँले कसरी हेर्नुहुन्छ संसारलाई, मानिसहरूलाई, दयाको आँखाले, होइन? अनि म त्यसै गरी उहाँको आँखा बन्न चाहन्छु।
म पाउ बन्न चाहन्छु, म जान्छु, म हात, मेरो हातहरू। यो धेरै नै महत्त्वपूर्ण कुरा छ प्रिय। यसरी चाहिँ आत्मिक मानिसले ठम्याउन सक्छ। चौथो, अब ध्यान दिनुहोस् अझै चौथो चाहिँ कस्तो रहेछ, को परेछ, ध्यान दिनुहोस् त। विश्वासीमै तिनवटा क्याटेगोरी छ। एउटा त प्राकृतिक मानिस भयो, मुक्ति पाएकै छैन। एउटा कार्नल छ, होइन, विश्वासी भए पनि अविश्वासी जस्तो गरी हिँड्छ, उसको सब कुरा नै संसारसँग मिल्छ ठ्याक्कै। अनि पहिलो कोरिन्थी 6 अध्यायमा पावलले लेख्छन् त्यहाँ, के तिमीहरूलाई थाहा छैन, के थाहा छैन तिमीहरू यस्तो भइसक्यो भन्ने कुरा थाहा छैन, थाहा छैन, थाहा छैन, 6 चोटिसम्म भन्छ, थाहा छैन अनि 6 चोटि भन्छ। 6 अध्यायमै भन्छन् विश्वासी र अविश्वासी एउटै जुवामा ननारिनु भन्छ, उज्यालो र अँध्यारोको के सम्बन्ध भन्छ। यसरी त्यो कार्नल संसारिक विश्वासीको लागि चाहिँ पावलले त्यसरी लेख्दैछ। अब अर्को छ आत्मिक विश्वासी, जसले धेरै कुरा ठम्याउँछ, सचेत छ, ऊ परमेश्वरसँग उपलब्ध हुन्छ, मानिसहरूसँग उपलब्ध हुन्छ, उसले जिम्मेवारी लिन्छ, ऊ पाप गर्दा दुखित हुन्छ, मैले पवित्र आत्माको विरुद्धमा गएँ भन्छ, सबै कुरा छिनोफानो गर्छ, ऊ ठिकठाक हुन्छ। म कुन लेभलको विश्वासी? अर्को अन्तिम विश्वासी चाहिँ परिपक्व विश्वासी। याद गर्नुहोस् है, सुन्नुहोस् है। चौथो चाहिँ परिपक्व मानिस अर्थात् विश्वासी। यो व्यक्ति कस्तो होला भन्दा यो व्यक्तिले अरूलाई नै सिकाउन सक्छ, यो व्यक्तिले अरूलाई नै डोर्याउन सक्छ। ऊ संसारतिर होइन नि फेरि, यो व्यक्तिले जे सिक्यो त्यो अत्यन्तै उसले व्यवहारमा लागू गर्न थालेको छ। उसले अरू मानिसहरूलाई पनि त्यो सिकाउन सक्छ। उसले अरू मानिसहरूलाई, अरू मानिस भनेको अरू विश्वासीहरूलाई पनि उसले के गर्छ भन्दा डोर्याउन सक्छ, प्रभुको काममा डोर्याउन सक्छ। ऊ गलत भइरहेको छ भने उसलाई सच्याउन सक्छ, आफू नम्रतामा रहेर है। फेरि होसियार हो भनेको छ त्यो विषयमा गलाती 6:1 उसले अरूलाई सच्याउन सक्छ। अरूलाई सच्याउँदाखेरि त्यो अर्को व्यक्ति संसारिक थियो भने ऊ आत्मिकतिर आउन थाल्छ। अनि त्यसरी उसले के भन्छ, लट्ठी पनि मरोस् सर्प के अरे सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले उसले अत्यन्तै परिपक्व ढङ्गले उसले चाहिँ मानिसहरूलाई सच्याउन पनि सक्छ, डोर्याउन पनि सक्छ, सिकाउन पनि सक्छ र वचनको गहिराई उसलाई थाहा छ। आत्मिक विश्वासीलाई भन्दा पनि यो परिपक्व मानिसलाई अझै वचनको गहिराई थाहा छ। उसले प्रत्येक वचन, प्रत्येक विषयमा ऊ पोख्त भइसकेको छ, उसलाई त्यसको सम्पूर्ण गहिराई थाहा छ। अनि त्यो अनुसार कसरी ऊ जिउनु पर्ने, कसरी व्यवहार गर्नुपर्ने उसलाई थाहा छ। उसले झुन्डलाई दोहोऱ्याउन सक्छ। सबै कुराको प्रबन्धक उसले परमेश्वरलाई बनाउँछ। हेर्नुहोस् है, परिपक्व विश्वासीले चाहिँ सबै कुराको प्रबन्धक परमेश्वरलाई बनाउँछ। ऊ आतिँदैन, ऊ आतिँदैन दुःखमा, ऊ सुखमा मातिँदैन, ऊ सही ढङ्गले छिनोफानो गर्छ। जे कुरा पनि उसको जीवनमा आउँछ, परिवारमा आउँछ, देशमा आउँछ, समाजमा आउँछ, ऊ यति यति अटल रहन्छ कि उसले सामान्य हिसाबमा परमेश्वरको दृष्टिबाट हेर्छ त्यो कुरालाई र उसले विश्राम गर्छ। त्यहाँ ऊ टेन्सन मान्दैन, तर ऊ विश्राम गर्छ। प्रभुले भन्नुभयो सबै थाकेका बोझले दबिएका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम। अनि उसले विश्रामको नजरले हेर्छ, सबै कुरा परमेश्वरले गर्नुहुन्छ, यो मेरो हातमा, यो हाम्रो हातमा छैन। उसले यसरी परिपक्वता त्यहाँ प्रकट गर्छ, परिपक्वता उसले प्रकट गर्छ। हार खाँदैन, हार खाँदैन, हर समय विश्वासको कदम अगाडि बढाउँछ, हर समय विश्वासको कदम अगाडि बढाउँछ। जे हुन्छ प्रभु हुनुहुन्छ, जे हुन्छ, भरे खाना छैन, केही छैन, मेरो सम्बन्धहरूमा समस्या आएको छ, मेरो बालबच्चाहरूमा समस्या छ, मेरो सबै कुरा यता हेरो उता हेरो, जता फर्क्यो जता पल्ट्यो जताततै भद्रगोल छ, तरै पनि उसले त्यो कुरालाई मतलब गर्दैन, जेसुकै होस्। अयुबलाई याद गर्नुहोस्, अयुबमा त्यो थियो डिसर्नमेन्ट, एउटा छुट्याउन खुट्याउन सक्ने, अनि त्यसपछि परमेश्वरसँग अटल रूपमा पर्खिराख्न सक्ने, भरोसा गरिराख्न सक्ने। अघि उहाँले भन्नुभयो डराउने होइन, डर छेरुवा होइन, सुइकुच्चा ठोक्ने होइन, परिस्थितिहरू के के आयो भनेपछि ए यस्तो भयो खै प्रभु कता हो भनेर भाग्ने होइन। औ जे हुन्छ ठिक हुन्छ, म मर्न परे पनि केही फरक पर्दैन, म यीशुको प्रतिनिधित्व गर्ने व्यक्ति हुँ, म यीशुको नाउँमा खडा छु, म यीशुको साक्षी दिने व्यक्ति हुँ। यो परिपक्व चिज यसरी हरेक क्षणमा, हरेक क्षणमा, हरेक सतावटमा ऊ चाहिँ एउटा अवसर हो यो भनेर ऊ चाहिँ के हुन्छ, खडा हुन्छ, उद्देश्यमा लागिबस्छ, उद्देश्यमा लागिबस्छ। म कुन उद्देश्यको लागि यहाँ राखिएको छु, कुन बोलावटले म बोलाइएको छु भने ऊ चाहिँ एकदमै उद्देश्यमा लागिबस्छ।
यसको मतलब उसले काम छोड्छ, पढाइ छोड्छ, त्यो हरेक गर्छ र प्रभुको सेवामा ऊ फुल टाइम, ओभर टाइम ऊ त्यहाँ मात्रै हुन्छ भन्न खोजेको होइन। त्यस्तो व्यक्ति पनि हो, त्यो पनि आवश्यक हो। तर ऊ जहाँ भए पनि उसले केही कुराको सुर्ता गर्दैन। यसरी यस्तो लाग्छ, यस्तो लाग्छ, त्यो मान्छेलाई देखेर सबै मान्छे छक्क पर्छ होइन, यो मान्छे त केही कुराले हल्लाउन सक्दैन, के हो यो? यो चाहिँ को हो? यो चाहिँ को हो? खै त, यो चाहिँ को हो? परिपक्व व्यक्ति। अनि उसले अरूलाई सिकाउँदैछ, उसको जीवनबाट अरू मानिसहरूले सिक्दैछन्, सिक्दैछन् क्या। उसले गएर सिकाउनै पर्छ भन्ने पनि छैन, उसलाई हेरेर सिक्दैछ, मानिसहरू चेलापनमा आउँदैछ। त्यो खालको व्यक्ति, त्यो खालको व्यक्ति, हार नखाने व्यक्ति, उद्देश्यमा लाग्ने व्यक्ति, ख्रीष्टको खातिर शहीद हुन तत्पर हुँदै जोखिम मोल्ने व्यक्ति, ख्रीष्टको खातिरमा शहीद हुनु परे पनि। स्तिफनसले प्रेरित 7 अध्यायमा त्यहाँ सुसमाचार प्रचार गर्दै थिए। उनलाई एउटा जिम्मेवारीको लागि नियुक्त गरिएको थियो, तर ऊ प्रचार गर्दै थिए, ढुङ्गा बर्साउँदै थिए। त्यो ढुङ्गा खाएर उसलाई मतलब छैन, तर बताएका छन्, बताएका छन्, प्रभु येशूको बारे बताएका छन्, परमेश्वरले मानिसलाई कसरी प्रेम गर्नुभयो भन्ने कुरा बताएका छन्, अब्राहमदेखि लिएर सबै कुरा परमेश्वरको योजना के थियो, कसरी डोर्याउनु भयो, आज हामी यहाँसम्म छौँ भन्ने कुरा बताउँछन्, बताउँछन्। ढुङ्गै ढुङ्गा खाएर उनले अन्तिममा आफ्नो प्राण त्याग गर्छन्। त्यतिखेर पनि उनले के भन्छन् थाहा छ? पिता, यिनीहरूले के गर्छन्, यिनीहरूलाई क्षमा दिनुहोस्। क्षमापनको डक्ट्रिन कति महत्त्वपूर्ण छ। क्षमा दिन सक्ने। मैले केही तपाईँको बिगारेको होइन, तर तपाईँ मसँग शत्रुता साध्दै हुनुहुन्छ भने पनि म गएर म तपाईँलाई सरी भन्छु, मै गएर भन्छु कि। येशूले सबै कुरा उहाँलाई केही नहुँदा नहुँदै भन्दाखेरि पनि उहाँले नि भन्नुभयो, पिता यिनीहरूलाई क्षमा दिनुहोस्। त्यो हो नि त, हामीसँग ख्रीष्टको मन छ, पहिलो कोरिन्थी 2:16 भन्छ। त्यसकारण क्षमापन भएको, क्षमा गर्न सक्ने व्यक्ति, प्रेम गर्न सक्ने व्यक्ति, एउटा परमेश्वरका चरित्र, गुण र स्वभावले भरिएको व्यक्ति, परिपक्व व्यक्ति, परिपक्व व्यक्ति, परिपक्व व्यक्ति, शहीद हुन तयार। मैले स्तिफनसको कुरा ल्याउँदै थिएँ। स्तिफनस शहीद भए, अनि तर उनले लास्टमा पनि सरापेनन् क्या। त्यो क्रुसमा येशू ख्रीष्टसँग टाङ्गिएको, दायाँ बायाँ टाङ्गिएकोले एउटाले त येशूलाई सराप्दै थियो, ओइ निकै यता र उति भन्थ्यौ, यदि परमेश्वरको पुत्र हो भने त बचाउ न आफूलाई पनि, हामीलाई पनि बचाउ न, किन यी यस्तो झुन्डिनु परेको भनेर सराप्दै थियो। र अर्कोपट्टिले भन्दै थियो, प्रभु ओइ त नकरा, हामी त हाम्रो अधर्मको कारणले टाँगिएका छौँ, उहाँ त निर्दोष हुनुहुन्थ्यो। प्रभु तपाईँको राज्यमा मलाई पनि सम्झिनुहोस् ल, म एउटा पापी मानिस, अनि तिमी आजै मसँग स्वर्गमा हुनेछौ। त्यसैले हामी चाहिँ शहीद हुँदै गर्दाखेरि पनि हाँसी हाँसी मर्न, प्रभुको खातिरमा गोली खान, छाती थाप्न, होइन, दुःखै दुःख परेछ भने दुःखै दुःखमा मर्न, के दुःखै दुःख पायो भने त्यसले आशिष पाएन भन्दैमा ऊ के परमेश्वरको मानिस होइन त? यसकारण त्यस्तो नजरले अरूले हेर्ने पनि होइन र आफूले आफूलाई पनि त्यसरी हेर्ने होइन, म त खतम भन्ने होइन कि परमेश्वर मसँग हुनुहुन्छ। यसकारण हरेक अवस्थामा त्यो मानिस यसरी हेर्छ, यसरी खडा हुन्छ कि त्यो मानिस चाहिँ के हो? परिपक्व मानिस हो। जोखिम मोल्न ऊ तयार हुन्छ। उसलाई घिसारेर लगिन्छ, महासभामा लगिन्छ भने उसलाई लगेर होइन संसद भवनमा अडाइ के अरे उभ्याइन्छ भने पनि समाजका सबै मानिसले उसलाई चाहिँ छिछि र दूर दूर गर्छन् भनेर भने पनि केही फरक, उसको केही एक एउटा रौँ पनि हल्लिँदैन यो कपालको, केही मतलबै छैन उसलाई। म ख्रीष्टको खातिरमा यहाँ छु। आमेन, आमेन, आमेन। त्यसकारण यो चाहिँ परिपक्व व्यक्ति। अनि म कुन लेभलमा छु अब? म कहाँ आइपुगेँ? म कति कति पानीमा छु? म एउटा मुक्ति त पाएको, तर संसारिक सोचले हामी भरि धेरैचोटि भन्छौँ यही कुरा, साउने सङ्क्रान्ति आयो मलाई खिर खानै पर्छ, भोलि खानु हुँदैन भन्ने मानसिकता। यो त साधारण कुरा हो, तैपनि त्यस्तै खालको मानसिकता। यो एउटा चाड आयो यसलाई यसै गर्नै पर्छ भन्ने मानसिकता। आज यो हो भनेर त्यही हो भने त यहाँ रक्षाबन्धन मैले बाँधेको छु, फेरि यो आजै हो प्यार, फेरि यसलाई त्यसरी नहुने, यो बाँधेको त्यो अर्थमा होइन, फेरि यो चाहिँ सुरक्षा बन्धन, यहाँ चाहिँ मुक्तिको सुसमाचार छ। अनि कति कुरा संसारिक प्रणाली अनुसार, संसारिक मूल्य मान्यता अनुसारै ऊ जिउँछ क्या, विश्वासी भएर पनि। त्यो कसरी नयाँ जन्म पायो भन्ने कुरा हो। उसको हरेक कुरामा सुधार छैन, उद्धार पाएको सुधारै छैन, बोली वचनहरू त्यस्तै छ, व्यवहारहरू त्यस्तै छ, अरूले देख्दा यो छि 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 यो अनि उसले सुसमाचार गरेको ऊ त राम्रो छैन, के हो चर्च जानु भन्ने खालको अवस्था, बनाउने अवस्था। पावलले कोरिन्थीमा भन्छन् तिमीहरू मिठो बासना हो भन्छन्, तर दुर्गन्ध फैलाउने। अनि यो चाहिँ कार्नल विश्वासी, संसारिक विश्वासी, संसारमा जस्तो बाजा बज्यो त्यतै नाच्ने विश्वासी, जस्तो गीत बज्यो त्यस्तै गाउने विश्वासी। अनि यो विश्वासी हो कि म आत्मिकतातर्फ लम्केको आत्मिक विश्वासी हो कि गल्ती गर्दा मलाई थाहा हुन्छ, परमेश्वरले भनेको कुरा म स्वीकार्छु, हो म वृद्धि हुँदैछु, हो म परिपक्व भएको छैन मलाई थाहा छ, तर म यस्तो। अनि अर्को चाहिँ हो परिपक्व व्यक्ति जसले पाप गर्न डराउँछ। पापमा फसेपछि फर्केर आउने त भन्दा पनि पाप गर्नै डराउँछ। यो कुरा गलत हो भनेर उसलाई अगाडि नै थाहा हुन्छ र त्यसको छेउमा जाँदा पनि जाँदैन, जाँदा पनि जाँदैन। अब परिपक्वता कसरी नाप्ने? 30 वर्षको चर्चमा आएको परिपक्व छ यो व्यक्ति भनेर नाप्ने, 20 वर्ष भयो भनेर नाप्ने, 10 वर्ष भनेर नाप्ने, उनीहरूले बुढो हो भनेर नाप्ने, त्यसरी नाप्ने परिपक्वता कसरी नाप्ने होला? बाइबलको पद जम्मै कण्ठ पारेको छ त्यसरी नाप्ने। ल बाइबलको पद भन्नुहोस् भने नि यहाँ आएर 100वटा पद त एकैछिनमा भनिदिन्छ, त्यसरी नाप्ने परिपक्वता कसरी नाप्ने होला? गाउने कुरामा, बजाउने कुरामा कसरी नाप्ने परिपक्वता? अनि कसले नाप्ने परिपक्वता? परमेश्वरले हेर्दाखेरि हामी कसरी परिपक्वतामा अगाडि जाँदैछौँ, लम्किँदैछौँ भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। याकुबको पुस्तकमा यो कुरा छ। याकुबको पुस्तकलाई हामी चाँडै नै त्यसका 5वटा अध्यायहरूलाई एउटा खण्ड खण्ड बनाएर प्रचार गर्नेछौँ, सायद आउँदो हप्ताबाट, यदि भएन भने त्योभन्दा अर्को हप्ताबाट। तपाईँहरू अत्यन्तै सुन्नलाई तयारी हुनुहोस्। हामी बाइबलका 66वटै पुस्तकलाई एक एक गरेर हेर्नेछौँ। पुस्तकको सम्पूर्ण त्यसले त्यो भित्र के छ र त्यसले दिन खोजेको कुरा के हो विश्वासीलाई भनेर, आत्मिक सन्देश के हो भनेर। त्यसैले म याकुबको पुस्तक पढ्दै गर्दा त्यो कुराले मलाई अत्यन्तै छोएको छ र त्यो याकुबको पुस्तकबाट नै हामी परिपक्वताको नापमा कहाँसम्म आइपुग्यौँ भन्ने कुराको वर्णन गर्छ। त्यो बारेमा हामी हेर्नेछौँ। आज म तपाईँलाई केही आउटलाइन मात्रै दिनेछु, त्यसपछि हामी अर्को समयबाट हेर्नेछौँ। र यसो भन्दै गर्दा सिबिलले एकपटक भन्नुहुन्थ्यो, एउटा पास्टर परिपक्व बन्नको लागि 15-20 वर्ष सेवकाई गर्नुपर्यो। एउटा पास्टर पनि हामीले बाइबल कलेज गर्छ, मिसन फिल्डमा पठाइन्छ, मिसन फिल्डबाट केही समय बिताएर ऊ आउँछ, आए पछाडि उसले लाइसेन्स टु प्रिच पाउँछ, बोल्ने अधिकार पाउँछ। त्यो प्रक्रिया छ एउटा। हामी त यो सिक्दैछौँ र हामीले सबै यो प्रक्रियालाई अहिले अवलम्बन गरेका छैनौँ। हामी यस्तै गर्नुपर्छ भन्ने छैन अहिले र मात्रै। त्यसपछि उसले बल्ल बोल्ने अनुमति पाउँछ, लाइसेन्स टु प्रिच पाउँछ मिसन फिल्डमा बिताएर आइसके पछाडि। अनि त्यस पछाडि जान्छ र केही वर्ष पछाडि उसलाई बल्ल पास्टर अर्डेन गरिन्छ, पास्टर अभिषेक गरिन्छ। अनि त्यस पछाडि पनि ऊ पास्टर अभिषेक भइसकेपछि पनि, पास्टर भनेर उसलाई अर्डेन गरिसकेपछि पनि उसको 15-20 वर्षपछि सेवकाई गरेपछि मात्रै त्यो व्यक्ति परिपक्व हुन सक्छ भनेर उहाँले भन्नुहुन्छ। अनि एउटा पास्टर चाहिँ परिपक्व छ भन्ने हो। सायद मलाई लाग्छ म यहाँ तपाईँहरू मध्येमा मलाई लाग्छ, अब म हिसाब गरेँ भने को हुनुहुन्छ थाहा छैन, मै चाहिँ पुरानो विश्वासी हो कि जस्तो लाग्छ। 25-26 वर्षको मेरो विश्वास प्रभुलाई चिनेको समय बित्यो, 25 वर्ष पुरा भएर 26औँमा हिँड्दैछ। सायद म नै हो कि जस्तो लाग्छ पुरानो, तर थाहा छैन यहाँ अरू धेरैजना हुन सक्नुहुन्छ। अब के म परिपक्व भएँ त? त्यो चाहिँ मैले र म र परमेश्वर बिचको कुरा हो। तपाईँहरूले मलाई नाप्ने पनि होइन, मैले तपाईँहरूलाई नाप्ने पनि होइन। त्यसै आज हामीले हेरेको कुरा चाहिँ म परिपक्वताको लेभलमा अर्थात् विश्वासी भएर म कुन लेभलमा छु? कार्नलमा छु, संसारिक विश्वासी हुँ, म आत्मिक विश्वासी हुँ, म परिपक्व विश्वासी हुँ। अर्को एउटा मान्छे त प्राकृतिक मानिस हो, कुरै सक्यो, उसलाई मुक्तिको खाँचो छ, हामीले सुसमाचार प्रचार गर्नुपर्छ। मेरो बुवा, मेरो आमा, मेरो दाजुभाइ, दिदीबहिनी, छिमेकी जोसुकै होस्। त्यसैले याद गरौँ कि याकुबको पुस्तकले के भन्छ, म तपाईँलाई थोरै कुरा बताउँछु। याकुबको आउटलाइन मात्रै, थोरै समय, थोरै समय। याकुब र याकुबको पुस्तकले समग्र रूपमा परिपक्व विश्वासीको चरित्र कस्तो हुन्छ त भन्ने कुरामा चाहिँ बगेको छ। याकुबको पुस्तक 1 अध्यायदेखि 5 अध्याय चाहिँ परिपक्व विश्वासीको चरित्र कस्तो हुन्छ, गुण स्वभाव कस्तो हुन्छ भनेर याकुबको पुस्तक बगेको छ। कस्तो हुन्छ त परिपक्व भयो फेरि आत्मिकको होइन, सांसारिकको होइन, सांसारिक विश्वासीको होइन, परिपक्व व्यक्तिको गुण चरित्र चाहिँ कस्तो हुन्छ भनेर बताउँछ। र नयाँ करारका 27वटा पुस्तकमध्ये सबैभन्दा पहिला लेखेको पुस्तक चाहिँ याकुबै हो। फेरि तपाईँले भन्नुहोला मत्ती होइन। सुसमाचारमा सबभन्दा बढी लेखेको 4वटा मध्ये मर्कुस पहिला हो। त्यसपछि पावलले लेखेको 13वटा पत्रमध्ये सबभन्दा अगाडि लेखेको गलाती हो भने यी सबै पुस्तक 27वटा पुस्तकमध्ये सबभन्दा अगाडि लेखेको पुस्तकै याकुब हो। र याकुबको पुस्तकले चाहिँ परिपक्व विश्वासीको, फेरि एकदम ध्यान दिनु होला यो शब्दलाई, आत्मिक विश्वासीको मात्र होइन, सांसारिक विश्वासीको त कुरै छोडौँ, परिपक्व विश्वासी हो भने उसको गुण, उसको चरित्र कस्तो हुन्छ भनेर बताउँछ। 12वटा बुँदा छ, बुँदा मात्रै बताइदिन्छु, व्याख्या गर्ने समय छैन। पहिलो बुँदा, परिपक्व विश्वासी आपद विपद वा समस्याहरूलाई सामान्य हिसाबले लिन्छ। एक अध्यायमै छ त्यो कुरा, सुरुमै छ। याकुबको एक अध्यायको सुरुमै के छ भन्दाखेरि याकुबले लेख्दैछन् कि समग्र त्यहाँ छरपष्ट भएका विश्वासीहरूलाई के लेख्दैछन् भने यदि परिपक्व विश्वासी हो भने आपद विपद आउँछ। को होला आपद विपद नआउने, को होला त? जो मान्छे पनि केही होला कि भनेर डराइरहेको छ। पहिलो कुरा त मृत्युदेखि नै डराउँछ, अनि त्यसपछि अरू के होला कि के होला कि भोकमारी लाग्ला कि त्यो होला कि ऊ होला कि ऊ ल्याएर हान्ला कि ए के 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 केले डराइरहेको हुन्छ होइन। डर चिन्ता सबै छ, आपद विपद सबैलाई पर्छ। कहिले नसम्झिनु यो आपद विपद मलाई मात्रै परेको होइन। त्यसकारण यसको धेरै व्याख्या नगरौँ, यसको विषयमा प्रचार आउँछ, एक एक विषयमा हामी प्रचार गर्न सक्छौँ र अगाडि पनि केही गरिसकेका हौँ हामीले अरू विषय शीर्षकहरू राखेर। त्यसैले परिपक्व विश्वासीले आपद विपद वा समस्याहरूलाई सामान्य हिसाबले लिन्छ, पहिलो कुरा। यदि तपाईँले सामान्य रूपले लिनु भएको छैन भने तपाईँ आत्मिक विश्वासी मात्रै हो, परिपक्वतामा आउनु भएको छैन, अपरिपक्व बन्न यसले सिकाउँछ। दोस्रो, परिपक्व विश्वासीले वचन सुन्ने मात्र होइन तर पालन गर्छ। आज मैले के वचन सुनेको थिएँ? युट्युबमा तपाईँले दोहोऱ्याइ तेह्राइ चौराइ पाँचै छैटौँ खै के के भन्छ होइन, सबै हेर्नुहुन्छ क्या। तपाईँको सिरानीमा जहिले पनि त्यो बज्छ, किन अरू हेर्नु पर्यो, किन त्यो अरू फेसबुकका सर्टहरू हेर्नु पर्यो, किन अरू अरू फिल्म हेर्नु पर्यो? त्यो हेर्नुहोस् न तपाईँले, त्यसले त छुई, त्यसले त तपाईँको सबै यो भित्र भएका दूषित कुराहरूलाई निकालेर त्यो वचनले त तपाईँलाई केही न केही त दिन्छ त बा, हरेक वचनले त। त्यसकारण तपाईँ फुर्सद हुनुहुन्छ, काममा हुनुहुन्छ, तपाईँ त्यो युट्युब खोलेर वचन सुनिरहनुहोस् न। फेरि वचन जुन पाए त्यही नसुन्नुहोस्। यो चाहिँ मण्डलीबाट, पुलपिटबाट म तपाईँलाई भन्दैछु। हामीसँग सुन्ने कुराका यति धेरै कुराहरू छन्, त्यो सुन्नुहोस्, जो पाए त्यहीबाट नसुन्नुहोस्। कसैले प्रभु येशू कोरियामा आइसक्नु भन्छन्, कसैले सिक्किममा आइसके भन्छन्, कसैले ओह कहाँ के भयो त्यो मैले पोरै भनेको थिएँ नि त भन्ने खालका वक्ताहरू छन्। अनेक अनेक डर देखाउने र अनेक अनेक आफू आफ्नो महिमा र युट्युब चलाउनलाई बोल्ने व्यक्तिहरू पनि छन् युट्युबमा, मान्छे विश्वासी पास्टर अगुवाहरू पनि। त्यसकारण उहाँहरूको न्याय, उहाँहरूको हिसाब किताब परमेश्वरले गर्नुहुन्छ, अरू जो कोहीबाट नसुन्नु। कहिलेकाहीँ तपाईँ विश्वासी भएर, तपाईँहरू भएर हाम्रो कुराहरूलाई, हाम्रा सर्टहरूलाई, हाम्रो बोलेका कुराहरूलाई, पास्टर राजनले बोल्नुभएको कुरा, पास्टर गणेशले बोल्नुभएको कुरा, मुम्बईको पास्टरले बोल्नुभएको कुरा, अमेरिकाको पास्टरले बोल्नुभएको कुराहरू हाल्नुभयो भने त्यो राम्रो कुरा हो नि, तर अर्कै सेयर गरिरहनु भएको हुन्छ तपाईँले। सायद तपाईँले त्यहाँ के बुझ्नुभयो र त्यो सेयर गर्नुभयो थाहा छैन, त्यो सुनिरहनु भएको छ तपाईँले, त्यो फिल हुन्छ हामीलाई। त्यसकारण तपाईँले खाँटी वचन जो प्रचार गरिएको छ, नमिसिएको होइन, खमिर नमिसिएको त्यो वचनलाई बारम्बार सुन्नुहोस्। यहाँ मण्डलीमा सुनेर मात्रै पुग्दैन, सबै बुझिँदैन, सिकिँदैन। सुनिरहनुहोस् न, सुनिरहनुहोस् न। अहिले तपाईँसँग यो एन्ड्रोइड मोबाइल नभएको त कमै हुनुहुन्छ त, त्यसकारण सुनिरहनुहोस् भनेर हामी आग्रह गर्छौँ। तपाईँलाई काहीँ न काहीँ कुनै न कुनै वचनले सेवकाई गर्छ, यहाँ नगरे पनि त्यहाँ गर्छ, त्यसकारण सुन्नुहोस्। र परिपक्व विश्वासीले वचन सुन्छ र सुन्ने मात्र होइन, त्यसलाई पालन गर्छ। तेस्रो, पक्षपात वा विभेद गर्दैन। बुझ्दै हुनुहुन्छ? त्यही छ याकुबमै यो कुरा लेखिएको छ 2 अध्यायमा। परिपक्व विश्वासीले के गर्छ भन्दा विभेद गर्दैन, पक्षपात गर्दैन, तेरो मेरो भन्दैन, छुट्याउने काम, अलग व्यवहार गर्ने काम गर्दैन, जो अरूले गर्छन् एउटा परिपक्व विश्वासीले चाहिँ गर्दैन। विश्वासी भएर पनि गर्दैछ भने ऊ परिपक्वताको लेभलमा आएको छैन, ऊ छुट्याउँदैछ, पक्षपात गर्दैछ। यो चाहिँ ध्यान दिनुपर्ने कुरा। चौथो, विश्वास अनुसार नै कामहरू गर्छ, जोखिम मोल्छ। जे उसको विश्वास हो त्यही अनुसार उसले काम गर्छ र जोखिम मोल्न ऊ तयार हुन्छ, जोखिम उठाउन ऊ तयार हुन्छ। पाँचौँ, जिब्रोलाई सम्हाल्छ र बसमा ल्याउँछ। जिब्रोलाई सम्हाल्छ र बसमा ल्याउँछ। यो जिब्रो यस्तो छ, याकुबले लेख्छन् 3 अध्यायमा, यो त घोडालाई लगाम लगाइन्छ, पानी जहाजलाई के गरिन्छ अरे, त्यहाँ पतवारहरूले चाहिँ त्यसलाई गर्छन्, तर यो जिब्रोलाई लगाउने को हो? यस्तो चञ्चले दुष्ट छ यो। यो जिब्रोलाई परिपक्व विश्वासीले बसमा राख्छ, नियन्त्रण गर्छ।
पवित्र आत्मामा भर परेर गर्छ है, यसलाई सम्हाल्छ जिब्रोलाई। पाँचौँ कुरा। छैटौँ कुरा, माथिबाटको बुद्धिमा भर पर्छ। 3 अध्यायमा राम्रोसँग व्याख्या गरेको छ, माथिबाटको बुद्धि र तलको बुद्धि, संसारको बुद्धि भनिएको छ। त्यसकारण संसारको बुद्धिले के गर्छ? घमण्ड ल्याउँछ, यति पढेको, यस्तो गरेको, उस्तो गरेको, उचाल्ने काम मात्रै गर्छ। तर माथिको बुद्धिले के गर्छ? नम्र बनाउँछ, कोमल हुन्छ, मिलनसार हुन्छ, सबै लेखेको छ त्यहाँ। त्यसकारण माथिबाटको बुद्धिमा भर पर्छ, आफ्नो अनुभवमा र दक्षतामा होइन, र त्यसै अनुसार चल्छ। सातौँ कुरा, संसारसँग नचाहिँदो कुरामा मित्रता गरेर परमेश्वरसँग शत्रुता साध्दैन। संसारसँग नचाहिने कुरामा मित्रता गरेर कतिन्जेल गर्ने त्यो कुरा? नछो, नसमाता, नचाख। पावलले बारम्बार कलस्सीमा लेख्छन्, अरू पुस्तकमा लेख्छन्। त्यसकारण याद गर्नुहोस् त, परिपक्व विश्वासीले चाहिँ यस्तो कुरामा मित्रता गरेर परमेश्वरसँग शत्रुता साध्दैन। सातौँ कुरा। आठौँ कुरा, अरू कुनै विषय वा कुनै पनि कुरामा घमण्ड वा गर्व गर्दैन, मात्र प्रभुमा गर्व गर्छ। गर्व गर्नेले प्रभुमा गर्व गर्छ, प्रभुमा मात्रै। पावलले भन्छन्, म सबभन्दा ठुलो पापी, त्यत्रो पढे लेखेको विद्वानले, म सबभन्दा प्रेरितहरूमा सानो, तुच्छ। यसैले यो खालको उसको समर्पण, यो खालको उसको के हुन्छ भन्दा नम्रता हुन्छ, घमण्ड गर्दैन, प्रभुमा मात्रै गर्व र घमण्ड गर्छ। नौौँ कुरा, परमेश्वरले दिनुभएको धन र अन्य जे वरदान छ त्यसले उहाँको सेवा गर्छ। परमेश्वरले दिनुभएको धनले उदार चित्तले परमेश्वरको सेवा गर्छ, परमेश्वरलाई दिन्छ, मन खोलेर दिन्छ। त्यसपछि के पनि गर्छ, त्यही जोडेर भनेको छ कि जे वरदान छ, अन्य जे वरदान छ त्यसले उहाँको सेवा गर्छ। वरदान अनुसारको सेवा गर्ने मण्डलीमा परिपक्व विश्वासी त्यसरी गर्छ है, त्यसरी गर्छ। सेकेन्ड लास्ट भन्दा ती तिनवटा छन्। अब दसौँ नम्बरको बुँदा, कसैको आलोचना नगरी, आलोचना गर्ने। याकुबले यति राम्रो लेखेका छन् यी सबै विषयमा, कसैको आलोचना नगरी धैर्य गर्ने र परमेश्वरमा पर्खने स्वभाव हुन्छ। जे कुरामा पनि धैर्य गर्ने र पर्खिने स्वभाव, आलोचना गर्दै गर्दैन, कुरा काट्दै काट्दैन। त्यसकारण मैले अस्ति भने नि, दुईजना विश्वासी भेट्ने बित्तिकै हामी परमेश्वरको कुरा गर्छौँ, आलोचना गर्दैन। कोही आएर तपाईँले अर्काको विषयमा कुरा लिएर आउनुभयो अर्को विश्वासीको विषयमा भने हामी सुन्दैनौँ। हामीले चाहिँ आलोचना गर्ने कुरा हामीले पनि गऱ्यौँ होला, हामी सहभागी भयौँ भएनौँ भनिँदैन, तर त्यस्तो कुरालाई हामीले अस्तिदेखि निर्णय गर्ने, एक महिना अगाडिदेखि यो नगऱ्यौँ। यदि कसैको आलोचना तपाईँ लिएर आउँदै हुनुहुन्छ, कुरा लिएर आउँदै हुनुहुन्छ भने म उहाँलाई पनि फोन गरेर बोलाउँछु अनि सँगै बसेर कुरा गरौँ भन्ने बित्तिकै अर्कोचोटि त्यो मान्छे भाग्छ। ए उहाँको बारेमा, ए ल उहाँलाई म फोन गरेर बोलाउँछु नि त, ल सँगै बसौँ। तपाईँ पनि छिरिक्क कहीँ पनि भेट्ने बित्तिकै परमेश्वरको वचनको कुरा गर्नुहोस्, एकअर्काको विरुद्धमा कुरा नगर्नुहोस्, आलोचना नगर्नुहोस्, न्याय नगर्नुहोस्, कुरा नकाट्नुहोस्। तर परमेश्वरको वचनबाट हामी एकअर्कालाई हेर्छौँ। आमेन। त्यसैले याकुबले लेख्छन्, कसैको आलोचना नगरी धैर्य धारण गर्ने र परमेश्वरमा पर्खने स्वभाव। 11औँ नम्बरमा प्रार्थनामा विश्वास गर्छ। याकुबले लेख्छन् प्रार्थना, एलिया पनि त हामी जस्तै मानिस थियो, उनले प्रार्थना गरेर पानी परेन। प्रार्थनालाई विश्वास गर्ने व्यक्ति प्रार्थनालाई विश्वास गर्छ र प्रार्थनाको जीवन हुन्छ उसको। प्रार्थनामा सबै कुरा सम्भव छ। प्रार्थना नगर्ने विश्वासी परिपक्व होला त? त्यस कारण प्रार्थनालाई पुरा भरोसा गर्छ, विश्वास गर्छ र प्रार्थनाको जीवन हुन्छ उसको, प्रार्थना गरिरहेछ। मैले केही विषयहरू लेखेर यो मोबाइलमा पनि छ, नोटबुकमा पनि छ, दिनरात प्रार्थना गर्छु। त्यो मेरो व्यक्तिगत कुरा हो, त्यो तपाईँले पनि गर्नुहुन्छ। मलाई व्यक्तिगत चाहिने कुरा पनि मैले गरेको छु। परमेश्वरले आफ्नो समयमा दिनुहुन्छ, मण्डलीको लागि, सेवकाईको लागि, सबै कुराको लागि। अनि गर्दै हुनुहुन्छ तपाईँ विश्वासी प्रार्थना। शुक्रबारको एक दिन यहाँ प्रार्थना त आउनुहुन्न, घरमा एउटा नोट बनाएरै मेरो यो प्रार्थनाको विषय भन्नु गर्ने भने खोज्नुपर्छ होला कोही कोहीलाई सायदै। याकुबले लेख्छन् परिपक्व विश्वासीले प्रार्थनामा विश्वास गर्छ र प्रार्थनाको एउटा सेड्युलै बनाएर गर्छ। हामी कुनै विश्वासीकोमा जाँदै थियौँ प्रार्थना गर्न भने उसले सिरानमुनिबाट यति लामो लामो लिस्टहरू निकालेर देखाइरहेको थियो, मैले यो यो विषयमा मागिरहेको छु यो सालमा, अनि पोहोर यो यो मागेको थिएँ, प्रभुले यो यो दिनुभयो, अब बाँकी यति कुरा छ, यो पनि अहिले थपेको छु। हेर्नुहोस् त, हरेक वर्षको सेड्युल छ प्रभुसँग माग्ने, अनि के प्रभुले दिनुहुन्न होला? त्यसरी मागेकै छैन, प्रार्थना गरेको छैन, अनि आपद पर्ने बित्तिकै यसो हेरेर मात्रै त कहाँ आउँछ? तपाईँ प्रार्थनाको एउटा सेड्युल बनाउनुहोस्, प्रार्थनाको जीवन तरिका यसरी चाहिँ हामी गर्न सक्छौँ। जतिखेर हिँड्दा डुल्दा सुत्दा प्रभु मेरो यति कुरा छ, तपाईँलाई थाहा छ नि प्रभु, ल है प्रभु, त्यति मात्रै हो भने भन्न त पाइयो नि त। तपाईँको सिस्टमेटिक प्रार्थनै छैन। एउटाले साइकल माग्यो अरे, अनि प्रभुले भन्नु 10 वर्ष मागिसक्यो अरे, साइकलै जुटेन अरे, कुन खालको साइकल भन्न भनेर बल्ल अरे, साइकल गियरवाला हो कि अर्को हो कि, कारण हामी तोकेर प्रभुसँग स्पष्टसँग प्रार्थना गरौँ, प्रभुले दिनुहुन्छ। अन्तिम, परिपक्व विश्वासीले हराएका र भड्किएका आत्माहरूप्रति संवेदनशील हुन्छ र उसको दृष्टि लगातार त्यतैतिर लगाइरहन्छ। म त बाँचेँ प्रभु, उसले भन्छ त्यो अर्को झगडा गर्न आउने मान्छे, मसँग जुझ्न आउने मान्छे, मलाई नराम्रो व्यवहार गर्न आउने मान्छे, या त जस्तो मान्छे भए पनि, बिरामी भइरहेको मान्छे, ऊ त्योसँग झगडा गर्दै बाँच्दै गरेको मान्छे, के हरेक खालका मान्छे छ नि हाम्रो वरिपरि, त्यसलाई यस्तो आँखाले हेर्छ, येशूको आँखाले, येशूको हातले, येशूको पाउले जस्तै उसले सोध्छ र के भन्छ, यो मान्छेले मुक्ति पाए हुन्थ्यो, यो मान्छे बाँचे हुन्थ्यो। त्यसैले हराएका र भड्किएका आत्माहरूप्रति जहिले संवेदनशील हुन्छ र उसको दृष्टि लगातार त्यतैतिर लाउँछ उसले। यो संसारको रमाइलो त आज छ भोलि छैन, दुःख भए पनि सुख भए पनि मेरो घर स्वर्ग हो। अनि यो व्यक्तिको घर स्वर्ग भएको छ त? छैन, कारण उसले मुक्ति पाएको छैन, प्रभुलाई चिनेको छैन। त्यसकारण त्यो कुरामा संवेदनशील हुन्छ। यसरी यी 12वटा कुराहरू परिपक्व विश्वासीले सोध्छ, त्यही अनुसार गर्छ। अनि के म परिपक्व बन्न मन पराउँछु, हुन मन पराउँछु, या म जहाँको त्यही अझै उतातिर संसारतिर? आज हामीले आफूलाई सोधौँ, अरूलाई नहेरौँ। ए यो दिदी यसो भन्थ्यो, यो त संसारी पो रहेछ ए भनेर न्याय गर्ने होइन। यो पास्टर यसो भन्थ्यो अस्ति त्यसो, ए यो पो यस्तो रहेछ, होइन। तर म चाहिँ के गर्दैछु, परिपक्वतामा छु या कस्तो अवस्थामा छु? यो चाहिँ आजको वचन हो। थुप्रै कुरा थियो, हामीले पदहरू अरू कुराहरूलाई आज ल्याउन सकेनौँ, हाम्रो समय सिद्धियो। परमेश्वरसँग हिँड्ने मानिसका कुराहरू चाहिँ यहाँनिर याकुबले ल्याएका छन्। हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना। आज सुनेको वचनलाई हामी याद गर्नेछौँ र साँच्चै म आत्मिकी लेभलमा कहाँ आइपुगेको छु, यो चाहिँ एउटा प्रश्न हो, एउटा चुनौती हो र हामी सबैजनाले यसलाई अत्यन्तै गम्भीर रूपमा लिनुपर्छ। यो चाहिँ एउटा सामान्य कुरा होइन। हामी सधैँ एकनासे भइरहन सक्दैनौँ, हामी बदली हुन्छौँ र परमेश्वरको महिमा गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँदछौँ आजको सेवामा सुरुदेखि अन्तिमसम्म दिनुभएको आशिष, सहायता, अनुग्रहको लागि। प्रभु, हामी दिन प्रतिदिन, हामी हरेक हप्ता र महिना र वर्षहरू यस पृथ्वीमा बिताउँदै गर्दा हामी एकै स्थानमा, एकै लेभलमा रहिरहन सक्दैनौँ। हामी बढ्दै बढ्दै, तपाईँको वचनले भन्छ बढ्दै बढ्दै जाऊ र परिपक्वताको त्यो नापसम्म हामीलाई पुर्याउनुहोस्। प्रभु, हामी याकुबले लेखेका 12वटा कुराहरू जस्तै गरिने हाम्रो जीवनलाई त्यो लेभलसम्म पुर्याउनको लागि तपाईँको पवित्र आत्मासँग सहायता माग्दछौँ। हामीलाई आशिष दिनुहोस्। हामी कोही सिद्ध छैनौँ, परिपक्व व्यक्ति पनि सिद्ध छैन, ऊ पनि परमेश्वर जस्तो होइन, कारण उसले पनि पाप गर्न सक्छ, तर उसले पाप गर्नदेखि डराउँछ, उसले पापै गर्दैन, परमेश्वरबाट जन्मेकोले पापै गर्दैन भनेर तपाईँको वचन पहिलो यूहन्ना 3 अध्यायमा 9 पदमा लेखिएको छ, 7 पदमा लेखिएको छ। साँच्चै नै प्रभु, यसकारण हामी त्यो परिपक्वताको नापसम्म आउनको निम्ति तपाईँसँग सामर्थ्य माग्दछौँ, सहायता माग्दछौँ। धन्यवाद दिन्छौँ, सुरुदेखि अन्तिमसम्म हामीलाई डोर्याउनु भयो। भेटीमा उठाएका दशांशहरूमा जे छ तपाईँको निम्ति हामीले ल्याएका हौँ, कसैलाई देखाउन खुसी पार्न ल्याएका होइनौँ। र कसैले यो कुरा सोचिरहनु भएको छ भने त्यो गलत सोचिरहनु भएको हुनसक्छ। तपाईँ उहाँहरूले निस्वार्थ रूपमा तपाईँको लागि दिन सक्नुभएको होस्, तपाईँको मिसन पुरा भएको होस्, यस मण्डलीको दर्शन पुरा भएको होस् र चाँडै नै हामी 12वटा मण्डली, 2 सिफ्टको सङ्गति, 100जना परिवार, यो मण्डलीको भवनहरू हो प्रभु सम्पूर्ण रूपमा डेकोरेसन, रिनोभेसन भएर सँगै 12 ठाउँमा चर्च भएर अबको 12 वर्षभित्रमा साँच्चै एउटा राम्रो छाप छोड्ने, एउटा राम्रो गवाही बन्ने मण्डलीको रूपमा हामीलाई स्थापित गर्नुभएको होस्। हामी जब सिल्भर जुब्ली मनाउनेछौँ अबको 11-12 वर्षपछि, त्यतिखेर हामीले यी सबै कुराको मूल्याङ्कन गरेर हरेक व्यक्ति धन्यवादको पात्र बन्न सक्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहनु भन्दै रोगी बिरामीहरूको साथमा हुनुहोस्, आज नआउनुभएकाहरूको साथमा हुनुहोस्, विदेशमा रहनुभएकोहरूको साथमा हुनुहोस्, भक्त कुमारी आमालाई निको पार्नुहोस्। हाम्रो प्रार्थना बिन्ती यही छ र भोलिको हाजिरी जवाब सङ्गतिलाई पनि आशिष दिनुभएको होस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, कभी